चाहिँ 2083 एनइबीको बोर्ड क्वेसन हो, अकाउन्टको long question income statement as per multi step मेथडबाट चाहिँ म स्टेप बाई स्टेप एकदम सजिलो तरिकाले गरेर देखाइदिन्छु। लगभग यो चाहिँ 100% फिक्स्ड क्वेसन नै हो। लङ क्वेसन भएकोले एकदम इम्पोर्टेन्ट हो। यो चाहिँ 8 मार्क्समा आउँछ, क्वेसन नम्बर 20। सुरुमा तपाईँहरूले फर्मेट तान्नु, मैले चाहिँ तानिसकेँ। क्वेसनले के के दिएको छ त मजाले हेर्नु पर्यो। पहिला ओपनिङ स्टक दिएछ, purchase, furniture, building, bill receivable भन्छ कहिले कहिलेलाई यसलाई डेप्टर्स पनि भन्नु मिल्छ। डेप्टर्स दिएछ, डेभेन्चर दिएको छ, इन्भेस्टमेन्ट दिएको छ, इन्ट्रेस्ट दिएको रहेछ, वेजेस दिएको छ, प्रिपेड इन्सुरेन्स दिएछ, सेल्स दिएछ, क्यापिटल दिएछ, बिल्स पेबल भनेको यसलाई अर्को भाषामा क्रेडिटर्स पनि भन्नु मिल्यो। क्रेडिटर्स दिएको छ, ब्याङ्क ब्यालेन्स दिएको छ, कमिसन दिएको छ। त्यस्तै गरी एडिसनल इन्फर्मेसनमा के के दिएको छ रहेछ त, एउटा क्लोजिङ स्टक दिएको छ, डिप्रिसिएसन अन फर्निचर दिएको छ 10%, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति छ 6,000, प्रोभिजन फर इन्कम ट्याक्स कति दिएको छ 20% दिएको छ। एडिसनल इन्फर्मेसन जहिले पनि कति ठाउँ जान्छ, जहिले पनि एडिसनल इन्फर्मेसन दुई ठाउँ जान्छ, यो चाहिँ कहिले पनि नझोकिनु होला। अब यसको सोलुसन गरौँ न त। सुरुमा सेल्स कति दिएको छ 7,80,000। सेल्स कति दिएको छ 7,80,000। के गरी क्वेसनले सेल्स रिटर्न दिएको छ भने सेल्स रिटर्न घटाएर नेट सेल्स मात्र लेख्ने। अब क्वेसनले सेल्स रिटर्न दिएको छैन, सेल्स मात्र दिएको छ। सेल्समा के गर्नु पर्यो, less cost of good sold, यसलाई सर्टकटमा सिओजिएस पनि लेख्न सकियो। अब कस्ट अफ गुड सोल्डहरू के के हो त, घटाउनु पर्यो सेल्समा। यो भनेको ओपनिङ स्टक, ओपनिङ स्टक चाहिँ 100% दिएको हुन्छ, दिएको हुन्छ, दिएको हुन्छ। क्वेसनमा हेर्नु, ओपनिङ स्टक जहिले पनि दिएको हुन्छ। कति दिएको छ 20,000, 20,000। अब एड पर्चेज के के जान्छ त कस्ट अफ गुड्स सोल्डमा, पर्चेज कति दिएको छ 3,50,000, 3,50,000। अब पर्चेज रिटर्न दिएको छ भने क्वेसनमा के गर्नु पर्यो, यहाँ लेस गर्नु पर्यो। पर्चेज रिटर्न जहिले पनि केमा हुन्छ, पर्चेज डेबिटमा हुन्छ भने पर्चेज रिटर्न जहिले पनि केमा हुन्छ, क्रेडिट साइड हुन्छ। पर्चेज रिटर्न दिएको छ त क्वेसनले, दिएको छैन भनेपछि के पनि गर्नु परेन। ओपनिङ स्टक, पर्चेज, अरू के के जान्छ, वेजेस, वेजेस चाहिँ कहिले काहीँ दिन्छ कहिले काहीँ दिँदैन। वेजेस अब खोज्नु पऱ्यो छ त opening stock, purchase, furniture, building, receivable, debenture, investment, interest, wages चाहिँ यहाँ दिएको छ। वेजेस कति दिएको छ 45,000, यो पनि लेख्नु पर्यो 45,000। कहिलेकाहीँ एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ वेजेस भनेर यहाँ तलपट्टि दिएको हुन्छ, त्यो दिएको केसमा चाहिँ त्यहाँ एड गर्नु पर्यो। यहाँ चाहिँ दिएको छैन, आउटस्ट्यान्डिङ भन्यो भने चाहिँ हामीले यहाँ जोड्नु पर्यो। अब जस्तै अरू के के जान्छ त, ओपनिङ स्टक जान्छ, पर्चेज जान्छ, वेजेस जान्छ, क्यारिज इनवर्ड जान्छ। के के छ त क्वेसनमा, क्यारिज इनवर्ड दिएको छ छैन। ओपनिङ स्टक गइसक्यो, पर्चेज गइसक्यो, फर्निचर जाँदैन, बिल्डिङ जाँदैन, रिसिभेबल जाँदैन, डेभेन्चर जाँदैन, इन्भेस्टमेन्ट जाँदैन, इन्ट्रेस्ट जाँदैन, वेजेस चढाइसक्यौँ, इन्सुरेन्स जाँदैन, सेल्स जाँदैन, क्यापिटल जाँदैन, क्रेडिटर्स जाँदैन, ब्याङ्क ब्यालेन्स जाँदैन, कमिसन जाँदैन। एडिसनल इन्फर्मेसनमा के जान्छ त, क्लोजिङ स्टक त लेस गर्नु पर्यो, अरू जाँदैन। लगभग यति नै हो। अब के गर्नु पर्यो, माइनस क्लोजिङ स्टक। अब क्लोजिङ स्टक कति दिएको छ त क्वेसनले, 50,000, 50,000। यसरी कस्ट अफ गुड्स सोल्ड चाहिँ हामीले निकाल्नु पर्यो। गर्दाखेरि के आउँछ, सेल्समा less cost of goods sold गर्दा के आउँछ त, ग्रस प्रफिट आउँछ। अब यो क्यालकुलेट गर्ने कति हुन्छ त, यो 20,000 प्लस 3,50,000 प्लस 45,000 माइनस 50,000 गर्दाखेरि यो आउँछ 3,65,000। अब 7,80,000मा 3,65,000 घटाउँदा कति आउँदो रहेछ त ग्रस प्रफिट? यो आउँछ 4,15,000। यसरी सुरुमा ग्रस प्रफिट निकाल्ने। अब ग्रस प्रफिट निकालिसकेपछि के गर्नु पर्यो? Less operating expenses. अब अपरेटिङ एक्सपेन्सेस जहिले पनि कतिवटा हुन्छ? अपरेटिङ एक्सपेन्सेस जहिले पनि कतिवटा हुन्छ भने दुईटा हुन्छ। के के हो त? एउटा हुन्छ एमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भने अर्को के हुन्छ? बीमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस गरेर दुईटा के हुन्छ? अपरेटिङ एक्सपेन्सेसहरू हुन्छ। अब यिनीहरू अपरेटिङ एक्सपेन्सेसहरूमा के के जान्छ, अफिसमा के के जान्छ, सेलिङमा के के जान्छ भन्दाखेरि सुरुमा चढाउँदाखेरि जहिले पनि एडिसनल इन्फर्मेसनको चढायो भने हामी कहिले पनि चुकिँदैनौँ। क्लोजिङ स्टक जाँदैन, यो गइसक्यो माथि नै। डिप्रिसिएसन अन फर्निचर जान्छ, कति छ? 10%। फर्निचर कति छ? 2 लाख। 2 लाखको 10% कति हुन्छ? 20,000 हुन्छ। भनेपछि यो चढाइदिइहालौँ। डेप्रिसिएसन अन फर्निचर 10% कतिको? 2 लाखको भनेको मैले डाइरेक्ट 20,000 लेख्थेँ, हजुरहरूले क्यालकुलेट गरेर निकाल्नु पनि सक्नुहुन्छ। डिप्रिसिएसन अन फर्निचर पनि चढ्यो। अर्को के छ? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर कति दिएको छ? 6,000। यो पनि जान्छ। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति दिएको छ क्वेसनले? 6,000, 6,000। अब प्रोभिजन फर इन्कम ट्याक्स त पछि चढ्छ, अहिले चढ्दैन, यो लास्टमा चढाउँला। लगभग एडिसनल इन्फर्मेसनको हामीले चढायौँ। अब अगाडिको के के जान्छ त? ओपनिङ स्टक गइसक्यो, पर्चेस गइसक्यो, फर्निचर आउँदैन, बिल्डिङ आउँदैन, डेप्टर्स आउँदैन, डेभेन्चर आउँदैन, इन्भेस्टमेन्ट आउँदैन, इन्ट्रेस्ट आउँदैन, वेजेस आउँदैन, प्रिपेड इन्सुरेन्स आउँदैन, सेल्स आउँदैन, क्यापिटल आउँदैन, बिल्स पेबल आउँदैन, ब्याङ्क ब्यालेन्स आउँदैन, कमिसन पनि आउँदैन। लगभग कहिलेकाहीँ स्यालेरीहरू दियो भने यसमा जान्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा चाहिँ सेलिङ एक्सपेन्सेस जान्छ, एडभर्टिजमेन्ट जान्छ, अनि रेन्ट अफ सेल्स गर्दा लागेको कमिसनहरू जान्छ। अब क्वेसनमा केही पनि दिएको रहेनछ भने यो यत्तिकै छोडिदिने, यो केही पनि छैन। अफिस खर्चहरू पनि धेरै दिएको रहेनछ, यो लगभग यति नै भयो। अब यो टोटल अपरेटिङ एक्सपेन्सेस प्लस अब यो कति भयो त? 20,000 र 6,000ले यो 26,000 भयो, यो छैन भनेपछि यो 26,000 चाहिँ ब्राकेटभित्र लेखिदिनु पर्यो लेस भएको कारणले। अब टोटल अपरेटिङ एक्सपेन्सेस निकालेपछि के गर्नु पर्यो? इन्कम फ्रम अपरेसन आउँछ। अब ग्रस प्रफिटमा हामीले टोटल अपरेटिङ एक्सपेन्सेस घटाएपछि के आउँदो रहेछ त? इन्कम फ्रम अपरेसन आउँछ। अब त्यो 4,15,000 हामीले निकालेको थियौँ ग्रस प्रफिट, त्यसमा 26,000 एक्सपेन्सेस घटाउँदा कति भयो यो? 3,89,000 चाहिँ हाम्रो के आउँदो रहेछ त? इन्कम फ्रम अपरेसन आउँदो रहेछ। अब इन्कम फ्रम अपरेसनमा के गर्नु पर्यो? एउटा एड गर्नु पर्यो, अर्को के गर्नु पर्यो? अर्को लेस गर्नु पर्यो। अब एड के गर्ने? अदर इन्कम एन्ड गेन चाहिँ के गर्नु पर्यो? एड गर्नु पर्यो। अदर एक्सपेन्सेस एन्ड लसेसहरू चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो। अब other income and gain, income and gain भन्ने बित्तिकै क्रेडिट साइडमा आउँछ। Rent receive, commission receive, dividend receive, interest receive के छ त त्यो चाहिँ हामीले के गर्नु पर्यो? एड गर्नु पर्यो। अब के छ त? सुरुमा कमिसन क्रेडिटमा दिएको छ, यो के हो? इन्कम हो। कमिसन रिसिभ भनेर लेख। डेबिटमा भएको भए चाहिँ खर्च हुन्थ्यो, क्रेडिटमा भएको कारणले चाहिँ के हो? इन्कम हो। त्यही भएर यो इन्कम एन्ड गेनमा आउँछ। कमिसन रिसिभ कति दिएको छ? 15,000 दिएको छ, 15,000। अर्को इन्कम एन्ड गेनमा के हुन्छ? यहाँ हिडन एडजस्टमेन्ट छ। हिडन एडजस्टमेन्ट चाहिँ एउटा 10% डेभेन्चर छ, अर्को के छ? 8% इन्भेस्टमेन्ट छ। यो चाहिँ के हो? हिडन एडजस्टमेन्ट भन्छ यसलाई। अब जस्तै 8% इन्भेस्टमेन्ट भनेर कति दिएको छ? 1 लाख दिएको छ भनेपछि यसको इन्ट्रेस्ट त आउनु पर्यो। इन्ट्रेस्ट यो 15,000 चाहिँ डेभेन्चरको हो, यो 5,000 चाहिँ के को हो? इन्भेस्टमेन्टको हो। यो पनि यहाँ आयो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति दिएको छ त क्वेसनले? 5,000 दिएको छ, 5,000। अब यसमा के गर्नु पर्यो? Add outstanding interest on investment. अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हामीले कति हो त, कसरी निकाल्ने भन्दाखेरि 8% इन्भेस्टमेन्ट 1 लाख दिएको छ, 1 लाखको 8% कति हुन्छ? 8,000 हुन्छ। 8,000 पाउनु पर्नेमा कति मात्र पाएको छौँ? 5,000। भनेपछि कति बाँकी रह्यो? 3,000। 3,000 चाहिँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर यसरी 3,000 लेख्नु। कति भयो? 5 3 8,000। यसरी चाहिँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हामीले निकाल्नुपर्छ। अब यो कति भयो? 15,000 प्लस 8,000 गर्दा 23,000, यता पनि 23,000। अब अदर एक्सपेन्सेस एन्ड लसेसमा के जान्छ? इन्ट्रेस्ट अन लोन जान्छ। Interest on loan, interest on loan कति दिएको छ? 15,000 दिएको छ। 15,000 भनेपछि 10% डेभेन्चर भनेर कति दिएको छ क्वेसनले? 2 लाख दिएको छ। 2 लाखको 10% कति हुन्छ? 10 divided by 100 into 2 lakhs गर्नु त यो भनेको 20,000 हुन्छ। 20,000 चाहिँ के हुँदो रहेछ? ब्याज रहेछ। हामीले तिर्नुपर्ने ब्याज कति रहेछ? 20,000। हामीले कति मात्र तिरेको रहेछौँ? माइनस 15,000 गरिदिनुहोस्। गर्दा हामीले अझै कति तिर्नु बाँकी रहेछ भने 20मा 15 घटाउनुहोस् 5,000। यो चाहिँ के रहेछ? Outstanding interest on loan, outstanding interest on loan कति? 5,000। यो कति, यो गर्दा कति भयो? 15 र 5,000ले 20,000। यो चाहिँ लेस भएको कारणले ब्राकेटभित्र यता पनि 20,000 गर्दाखेरि के आउँछ? अब इन्कम बिफोर ट्याक्स आउँछ। अब इन्कम बिफोर ट्याक्स कति आउँछ त?
इन्कम फ्रम अपरेसन कति छ? 3,89,000मा 23,000 एड गरेर 20,000 माइनस गर्दा कति आउँछ? 3,92,000 आउँछ। इन्कम बिफोर ट्याक्समा के गर्नु पर्यो? लेस ट्याक्स एक्सपेन्सेस भन्ने पनि भयो, प्रोभिजन फर ट्याक्स भन्ने पनि भयो, एउटै कुरा। प्रोभिजन फर ट्याक्स कति दिएको छ क्वेसनले? 20% दिएको छ। अब यो 20% के को निकाल्ने? 20% अफ के को निकाल्ने? इन्कम बिफोर ट्याक्सको निकाल्ने। यो 3,92,000को कति हुन्छ त यो? अब 20 divided by 100 into 3,92,000 गर्नु, यो आउँछ 78,400। यो चाहिँ ब्राकेटमा लेस भएको कारणले। इन्कम बिफोर ट्याक्समा ट्याक्स एक्सपेन्सेस घटाएपछि के आउँछ? नेट इन्कम आउँछ। अब 3,92,000मा 78,400 माइनस गर्दा कति आउँछ? 3,13,600 आउँछ। 3,13,600 चाहिँ के आयो हाम्रो? नेट इन्कम आयो। यति गऱ्यो भने चाहिँ 4 मार्क्स आउँछ है। अब यसै गरी यसको ब्यालेन्स सिट पनि गरौँ न त। ब्यालेन्स सिट, अब एसेट्स, एमाउन्ट, एमाउन्ट, यो चाहिँ एसेट्सको हो। अब अर्को के को हुन्छ? Capital and liability, amount, amount. तपाईहरुलाई चाहिँ फर्मेट चाहिँ एकदम थाहा हुनु पर्यो, फर्मेट याद गर्नु पर्यो। फर्मेटको पनि मार्क्स आउँछ अकाउन्टमा, आउँदैन भनेर कहिले पनि नछोड्नु होला। जति आउँछ त्यति गरेर छोडिदिनु। त्यो भयो भने चाहिँ पास हुने चान्स पनि हाई हुन्छ, मार्क्स आउने पनि थाहा हुन्छ। खाली पेपर कहिले पनि नराख्नु। अब क्यापिटल एन्ड लाइबिलिटीमा के हेडहरू के हुन्छ? इक्विटी हुन्छ। इक्विटीमा के के हुन्छ? ओनर्स क्यापिटलमा एड नेट इन्कम, अर्को के हुन्छ? लङ टर्म लोन, अर्को के हुन्छ? करेन्ट लाइबिलिटी एन्ड प्रोभिजन। यसरी प्रपर हजुरहरूलाई फर्मेट थाहा हुनु पर्यो। त्यसपछि त काम भनेको चढाउने मात्र हो। अब एसेट्सको सजिलो तरिकाले सम्झिनुहुन्छ भने CIFI भनेर सम्झिनुहोस् है। सी भनेको करेन्ट एसेट्स, I भनेको इन्भेस्टमेन्ट, एफ भनेको फिक्स एसेट्स अनि आई भनेको इन्टेन्जिबल एसेट। अब सुरुमा करेन्ट एसेट्स, त्यसपछि इन्भेस्टमेन्ट, त्यसपछि फिक्स एसेट्स लेख्दा पनि भयो, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लेख्दा। अर्को के हुन्छ लास्टको? Intangible assets. कहिलेकाहीँ दिएको हुन्छ इन्टेन्जिबल एसेट्स। इन्टेन्जिबल एसेट्स भनेको चाहिँ गुडविल, कपिराइट, ट्रेडमार्क भयो भने चाहिँ के हो? इन्टेन्जिबल एसेट्स हो। अब चढाउँ है त। सुरुमा चढाउँदा मैले पहिला पनि भनिसकेँ, एडिसनल इन्फर्मेसनबाट चढाउनु सजिलो हुन्छ। Closing stock 50,000, closing stock 50,000। अर्को के दिएको छ? डिप्रिसिएसन अन फर्निचर। फर्निचर कति दिएको छ क्वेसनले? 2 लाख दिएको छ। के गर्नु पर्यो? लेस डेप्रिसिएसन। डेप्रिसिएसन फर्निचर हामीले कति निकालेका छौँ? अगाडि 20,000 निकालेका छौँ। लेस गरिदिनु पर्यो। कति आयो? 1,80,000। 2 लाखमा 20,000 घटाएर कति आयो? 1,80,000 आयो। त्यस्तै गरी प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको प्रिपेड इन्सुरेन्स कति दिएको छ क्वेसनले? 18,000 दिएको छ। 18,000 माइनस एक्सपायर्ड कति भयो भनेको छ यहाँ? 6,000। 6,000 चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो। गर्दाखेरि कति भयो त यो? 18,000मा 6,000 घटाउँदा 12,000 बाँकी आयो। त्यस्तै गरी provision for income tax current and लाइबिलिटीमा गइहाल्छ। यो अहिले पछि चढाउँला। लगभग एडिसनल इन्फर्मेसनको यति हो। अब ट्रायल ब्यालेन्सको चढाउने। ओपनिङ स्टक गइसक्यो, पर्चेज गइसक्यो, फर्निचर गइसक्यो, बिल्डिङ कति छ? 1 लाख। बिल्डिङ 1 लाख। बिल रिसिभेबल भनेको के हो? डेप्टर्स हो। कति दिएको छ क्वेसनले? 90,000। डेप्टर 90,000। नझुक्किनु होला है, मैले चाहिँ डेप्टर्स लेखिदिएँ, क्वेसनले चाहिँ बिल रिसिभेबल भनेर दिएको छ। सेम हो भन्ने मात्र तरिका फरक हो। डेभेन्चर यहाँ आउँदैन। इन्भेस्टमेन्ट कति छ? 1 लाख। इन्भेस्टमेन्ट 1 लाख छ। यसमा add outstanding interest on investment कति निकालेका छौँ? अगाडि हामीले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति निकालेका छौँ? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 3, यो चाहिँ चढाउनु। गर्दाखेरि यो कति भयो? 1 लाख। इन्ट्रेस्ट गइसक्यो, वेजेस गइसक्यो, इन्सुरेन्स गइसक्यो, क्यापिटल सेल्स आउँदैन, क्यापिटल आउँदैन, बिल्स पेबल आउँदैन, ब्याङ्क ब्यालेन्स आउँछ 3 लाख। कति दिएको छ? 3,42,000। ब्याङ्क ब्यालेन्स भनेको त हाम्रो करेन्ट एसेट छ नि त, 3,42,000। अर्को कमिसन गइसक्यो भनेपछि लगभग यति हो। इन्टेन्जिबल एसेट दिएको छैन, दिएको छैन भने केही पनि नलेख्ने। अब के गर्नु पर्यो? टोटल एसेट्स गर्नु पर्यो। यो बिल्डिङको 1 लाख हो है, 1,80,000 त 10,000ले कति भयो यो? 2,80,000। इन्भेस्टमेन्टको त्यो भयो। अब करेन्ट एसेट्सको टोटल गर्ने पहिला 50,000मा 12,000 जोड्ने, 90,000 प्लस अझै 3,42,000 गर्दा कति आउँछ यो? 4,90,000, 4,90,000। अब सबै एड गर्ने, 4,94,000 प्लस 1,03,000 प्लस 2,80,000 गर्दा कति आउँदो रहेछ यो करेन्ट टोटल एसेट्स हाम्रो? 8,77,000 आउँदो रहेछ। यसरी एसेट्सको निकाल्ने। अब यसै गरी के गर्ने? ब्यालेन्स सिट क्यापिटल एन्ड लाइबिलिटीको निकाल्ने। अब सुरुमा हेर्ने एडिसनल इन्फर्मेसनको क्लोजिङ स्टक चढायौँ, डिप्रिसिएसन फर्निचर चढायौँ, इन्सुरेन्स एक्सपायर्ड चढाइदियौँ, प्रोभिजन फर इन्कम ट्याक्स चढाउनु पर्यो। कति निकालेछौँ हामीले? Provision for अगाडि इन्कम स्टेटमेन्टमा कति निकालेछौँ हामीले? ए, प्रोभिजन फर इन्कम ट्याक्स भनेको यो ट्याक्स एक्सपेन्सेस हो। यो चाहिँ कति छ? 78,400, 78,400। अब यस्तै गरी यो पनि चढायौँ भनेपछि एडिसनल इन्फर्मेसनको हामीले सबै चढाइसक्यौँ। अब ट्रायल ब्यालेन्सको मात्र चढाउने। सेयर क्यापिटल कति दिएको छ? 1,80,000, 1,80,000। नेट इन्कम हामीले अगाडि कति निकालेको छौँ? 3,13,600। 3,13,600। त्यस्तै गरी बिल्स पेबल कति छ? 1 लाख। बिल्स पेबल कति छ? 1 लाख। ब्याङ्क ब्यालेन्स गइसक्यो, कमिसन गइसक्यो। अब के छ? डेभेन्चर, 10% डेभेन्चर कति छ? 2 लाख। 10% डेभेन्चर कति छ? 2 लाख। हिडन एडजस्टमेन्ट त चढाउने बाँकी छ। Outstanding interest on loan, outstanding interest on loan हामीले अगाडि कति निकालेको छौँ? Outstanding interest on loan 5,000। यो चाहिँ कहाँ जान्छ? करेन्ट लाइबिलिटिजमा जान्छ, 5,000। लगभग यति नै हो। अब टोटल कति आउँछ? टोटल क्यापिटल एन्ड लाइबिलिटिज। अब यिनीहरू पहिला टोटल गरिदिउँ। 1,80,000मा 3,30,600 जोड्दा कति हुन्छ? 1,80,000मा 3,13,600 जोड्दा 4,93,000। यो भनेको 4,93,600 हुन्छ। अब करेन्ट लाइबिलिटिजको टोटल कति हुन्छ? 78,400 plus 1 lakh plus 5,000 गर्दा कति आउँछ यो? 1,83,400। अब यो टोटल गरिदिउँ त कति हुँदो रहेछ? 4,93,600मा 2 lakh plus 2 lakh plus 1,83,400 गर्दा कति आयो यो? 8,77,000। यसरी टोटल एसेट्स र total capital and liability same आयो भनेपछि मिल्यो। यति गर्नुभयो भने हजुरहरूको 8मा 8 मार्क्स आउँछ। हस्, धन्यवाद।